गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको बोलिदिने कोही छैन, कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। रासुफाले झुरीमा करायो करायो, मन्त्रीहरूलाई चमेली बुद्धि नै हरायो। रातो छाती नै हरायो हरायो, रवि दाइको चमेली छाती नै हरायो। बालेन्द्रलाई बालुवाटार दरबार दरबार, सुकुम्बासी चमेली छैन है घरबार। बालेन्द्रलाई बालुवाटार दरबार दरबार, सुकुम्बासी चमेली छैन है घरबार। बालेन्द्रको सुनमाथि सुनै छ सुनै छ, गरिबको चमेली रुनको रुनै छ। गरिबको सुनबाट सरकारको क्रान्तिको आएछ, गरिबको चमेली डोजरको क्रान्ति छ। कबाट सरकारको क्रान्ति छ आएछ, गरिबको चमेली डोजरको क्रान्ति छ। गरिबको डोजरले क्रान्ति छ हजुर, बालेन्द्रको चमेली बुद्ध जयन्ती छ।
र यो खास के को लागि माइती घरमा बोलाउनु भएको?
अहिले चाहिँ यो न्याय प्राप्तिको आन्दोलन, सुकुम्बासीलाई जुन किसिमले हुकुमबासीको आरोप लगाएर जबरजस्ती उठीवास गर्यो, त्यो जबरजस्ती उठीवासको विरुद्ध चाहिँ यो साङ्केतिक रूपमा प्रदर्शन भइरहेको छ। त्यसैको लागि एकबद्धता बनाउनु चाहिँ हामी यहाँ छौँ।
अब कहिलेसम्म गर्ने त यसै गरी के न्याय पाउनु भयो तपाईँले?
न्याय भनेको कमसेकम चाहिँ एउटा विधि प्रक्रिया पुर्याएर चाहिँ यो व्यवस्थापन हुनुपर्छ भन्ने हो। जसरी चाहिँ एउटा तानाशाही ढङ्गले जसरी एउटा चाहिँ हुकुमी शासनले चाहिँ सुकुम्बासी बस्तीहरूलाई जबरजस्ती उठीवास गर्ने चाहिँ काम भइरहेछ, कमसेकम त्यो जबरजस्ती उठीवास रोक्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। कमसेकम नेपाल सरकारले नै यस अगाडि बनाएका चाहिँ विभिन्न किसिमका निकायहरू, विभिन्न किसिमका चाहिँ आयोगहरू, विभिन्न किसिमका चाहिँ संयन्त्रहरू प्रयोग गरेर कमसेकम चाहिँ न्यायिक रूपमा चाहिँ व्यवस्थापन होस्, न्यायिक रूपमा चाहिँ छानबिन होस्। छानबिनपछि वास्तविक सुकुम्बासी र अहिले भन्दै आइरहेको अवास्तविक नक्कली सुकुम्बासी छुट्याएर कमसेकम त्यो छुट्याइसकेपछि बादमा चाहिँ जसरी डोजर अहिले लगिरहेको छ त्यसरी लग्दा पनि केही पनि फरक परेन। तर जसरी चाहिँ छानबिनै नगरिकन गैरन्यायिक रूपले चाहिँ 81 चाहिँ त्यो डोजर मतलब भनौँ न हजारौँ सङ्ख्यामा चाहिँ नगर प्रहरी, सशस्त्र प्रहरी होइन, एक किसिमले चाहिँ यो आर्मी नै परिचालन गरेर चाहिँ जुन किसिमले चाहिँ अहिले यो द्वन्द्व मचाएको छ, यो त एकदमै भनौँ न एउटा चाहिँ राज्यले चाहिँ मतलब यो केही पनि नभएको निमुखा जनतालाई चाहिँ एकदम निरङ्कुश ढङ्गले चाहिँ त्यो उठीवास लगाउनलाई चाहिँ अवश्य।
तर सरकारले के भनिराखेको छ भने वास्तविक सुकुम्बासी पहिचान गरेर उहाँलाई व्यवस्थापन गर्छौँ, हुकुमबासीको चाहिँ ठेगान लगाउँछौँ भन्नुभएको छ उहाँले।
हजुर हजुर होइन, त्यो ठेगान त लगाउनु ठिक हो, तर ठेगान लगाउने भन्दै गर्दाखेरि चाहिँ त्यहाँ त सुकुम्बासीहरू पनि त छन् त होइन। वास्तविक रूपमा भइरहेको सुकुम्बासी अहिले चाहिँ अब तपाईँहरूले त तपाईँहरूकै मिडियाबाट चाहिँ प्राप्त जानकारी अनुसार वास्तविक सूचना अनुसार चाहिँ के छ भन्दाखेरि अहिलेसम्म दुईजनाले चाहिँ आत्महत्या गरिसकेको स्थिति छ। भनेपछि त्यो अहिले तत्कालै चाहिँ त्यही बस्तीमै आत्महत्या गरेकोले चाहिँ त्यो देखेको स्थिति छ। भनेपछि यिनीहरू चाहिँ घर फर्किने क्रममा र त्यहाँबाट चाहिँ निष्कासन गर्दै गर्दाखेरिको टाइममा चाहिँ घरमा गएर या बाटोमा कतिजनाले चाहिँ मतलब आत्महत्या गर्छ त्यसको ठेगान छैन। कमसेकम त्यो आत्महत्या चाहिँ जुन गर्ने अवस्था आयो त्यो अवस्था नआओस् भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ हो।
यो हिजो दुईजना आत्महत्या गर्नुभयो, यो सरकारकै कारणले हो त?
हजुर हजुर, अब कसको कारणले त होइन, एकजनाले त मतलब भनौँ न मतलब यसरी चाहिँ जबरजस्ती भट्क्याएको मैले चाहिँ हेर्न सक्दिनँ भनेर आत्महत्या गरेको स्थिति, टोइलेटमा चाहिँ पासो लगाएर झुनेको स्थिति। अर्को एकजनाले पनि के त भन्दाखेरि त्यो बल्खुमा चाहिँ त्यही बल्खु खोलामा गएर चाहिँ मैले आफ्नो घर भत्काएको हेर्न सक्दिनँ भनेर चाहिँ त्यो आत्महत्या गरेको स्थिति। भनेपछि कमसेकम त्यो हृदय विराट होइन एकदमै मतलब छ्या छ्या पर्ने घटनाहरू होइन, त्यो घटना हेर्दा हेर्दै पनि मान्छेहरू मुर्छा पर्ने स्थिति भइरहेको स्थितिमा कमसेकम यस्तो अन्यायपूर्ण चाहिँ म ढङ्गले चाहिँ जुन किसिमले उठवास गरेर चाहिँ त्यो चाहिँ रोकोस् भन्ने चाहिँ हाम्रो चाहिँ इच्छा हो।
तपाईँ आन्दोलन गर्नुभएको यो 3 दिन भयो आज, तपाईँ कोहीबाट परिचालित हो भनेर धेरैले आशंका गरिराख्नु भएको छ, के हो खासमा भनिदिनुहोस्।
हजुर हजुर, मलाई चिन्नुहुन्छ तपाईँले?
होइन, यहाँ धेरै हिजो 3 दिन भयो होइन आन्दोलन गरिरहेको, 3 दिन भयो हुनाले तपाईँहरू कोहीबाट परिचालित हो भनेर कसैले भनिराखेको छ?
हजुर हजुर, होइन हो, यही मिडिया म्यानिपुलेसन। तपाईँले जुन प्रश्न मलाई सोध्नुभयो त्यो मिडिया म्यानिपुलेसन हो, होइन?
के हो भन्नुहोस् न, वास्तविकता भन्नुहोस्।
हो, वास्तविकता मैले त्यही भन्दैछु। तपाईँले मलाई चिन्नुहुन्छ?
होइन, भन्नुहोस् न, तपाईँलाई चिन्नुपर्ने के छ?
तपाईँले मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ कि हुन्न?
चिन्नु
अनि के आधारमा चाहिँ तपाईँले मलाई चाहिँ परिचालित भनेर भन्नुभयो?
तपाईँलाई भनेको होइन नि, मैले तपाईँलाई भनेको होइन।
आधार होइन, त्यही त होइन, त्यही त हो, हो, हो,
जसरी तपाईँको यो आन्दोलन 3 दिन भयो, तपाईँको चलिराखेको छ, यो आन्दोलन कसैले परिचालित गरे भनिराखेको छ त्यो भन्नु
आन्दोलन परिचालित भनेर भनिरहेको भनेपछि त्यो भन्ने मान्छे चाहिँ को नि फेरि?
भने सामाजिक सञ्जालमा आइरहेको छ,
सामाजिक सञ्जाल, त्यो कसको सामाजिक सञ्जाल हो?
कसको हो भनिदिनुहोस् न।
त्यही त, कसको सामाजिक सञ्जालबाट प्रकाशित भइरहेछ?
त्यही त, कसको सामाजिक सञ्जाल
त्यही त मैले सोध्दैछु तपाईँले।
हामीले मिडियामा हालेका छौँ, हिजो अस्तिबाट तपाईँहरूको आन्दोलनलाई फलो गरिरहेको छौँ नि त।
हो हो,
हाम्रो कमेन्टमा त्यस्तो आएको छ क्या।
त्यही कमेन्टमा आएको कुरा हो। ल, कमेन्टमा आएको कुरा छ भने चाहिँ ल सोध्नुहोस्। रवि लामिछानेले जसरी सुकुम्बासी बस्ती होइन, अहिले कथम कदाचित घन्टा होइन, घन्टी हो, घन्टाको यो सरकार बन्यो भने कथम कदाचित सुकुम्बासी बस्तीमा डोजर चलायो भने सबैभन्दा पहिला छाती छाप्न जाने मै हुँ भनेर भनेको थियो त, थाप्न आउनुभयो। अनि त्यही चिज हामीले चाहिँ किन चाहिँ यो बस्तीलाई चाहिँ त्यो यसो उठिवास गर्दै गर्दाखेरि किन चाहिँ यो न्यायको लागि चाहिँ आवाज उठाउँदैन भन्दाखेरि चाहिँ एकाध यस्ता घटनाहरू हुन्छन् भन्ने चाहिँ त्यही मिडियाहरू हो, त्यही मिडिया हो, त्यही रवि लामिछानेजी हो जसले चाहिँ 12 भाइको आरोप लगाएर चाहिँ सहकारी ठगीको मुद्दा लगायत चाहिँ कयौँ तमाम मुद्दाहरू छन्।
भनेपछि रवि लामिछानेले मिडिया म्यानिपुलेसन गरे।
रवि लामिछाने मात्र होइन, उहाँको टिमै मिडिया म्यानिपुलेसनमा हो, होइन, उहाँको टिम नै म्यानिपुलेसनमा हो। त्यो हामीलाई पनि त्यस्तै जानकारी छ। तर न्यायको लागि आवाज उठाउँदै गर्दाखेरि पनि मिडिया म्यानिपुलेसन गरेर चाहिँ जुन किसिमले चाहिँ अझ गलत आरोप लगाइरहेछ त्यो एकदम निराधार छ, त्यसमा केही सत्यता छैन। त्यसको खोजबिन गर्ने जिम्मेवारी तपाईँहरूको पनि हो।
तपाईँहरू कोहीबाट परिचालित होइन त्यसो भए होइन?
मेरो परिचय भन्दै गर्दाखेरि म राष्ट्रिय भूमि आयोग काठमाडौँ जिल्लाको पूर्व अध्यक्ष पनि हुँ, काठमाडौँ जिल्लाको पूर्व अध्यक्ष हो। यो सुकुम्बासीको व्यवस्थापन गर्दै गर्दाखेरि बालेन्द्रज्यूसँग चाहिँ सिग्नेचर लिएर त्यो कार्यान्वयन गर्नुको लागि चाहिँ अगाडि बढेको मान्छेमध्ये म काठमाडौँ जिल्लाको प्रमुखमध्ये म एकजना पनि हुँ। र हाम्रो टिमले चाहिँ अगाडि बढ्दै गर्दाखेरि हामीसँग सम्झौता गरेको हो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले।
के सम्झौता भएको थियो भन्नुहोस् सर, के सम्झौता भएको थियो त्यति बेला?
हजुर, सम्झौता चाहिँ के त भन्दाखेरि सुकुम्बासीको व्यवस्थापन गर्ने, सुकुम्बासीको व्यवस्थापन भन्दा अगाडि सुकुम्बासीको पहिचान गर्ने, तिनीहरूको पहिचानपछि तिनीहरूको सबैभन्दा पहिला लगत सङ्कलन गर्ने, के हो त, को हो त सुकुम्बासी भनेर चाहिँ लगत सङ्कलन गर्ने, त्यसपछि तिनीहरूको पहिचान गर्ने, पहिचानपछि यिनीहरूको प्रमाणीकरण गर्ने, प्रमाणीकरणपछि त्यसको व्यवस्थापन गर्ने, त्यो सबै जिम्मेवारी सम्बन्धित महानगरपालिकाको, सम्बन्धित नगरपालिकाको हो। तर आरोप के लगाउनु भयो भन्दाखेरि आयोगले काम गरेन, त्यही भएर हामीले डोजर चलायौँ। जुन किसिमले चाहिँ यो गलत अफवाह फैलाएको छ त्यो किसिमको चाहिँ अफवाह फैलाउन सक्ने हैसियत हाम्रो छैन।
त्यही त उहाँले के भन्नुभयो भने तपाईँ भूमि आयोगको अध्यक्ष होइन, काठमाडौँ जिल्लाको, तपाईँहरू चाहिँ राजनीतिक नियुक्तिबाट जानुभयो, पार्टीले जे भन्छ त्यही गर्नुभयो, वास्तविक सुकुम्बासीको भूमिहीनको लागि केही गर्नु भएन भन्नु।
हो हो हो, काठमाडौँ जिल्लाको हो हो। किन मेयर हुँदाखेरि राजनीतिक रूपमा चाहिँ त्यो पद होइन, मेयर भनेको प्रधानमन्त्री भनेको चाहिँ राजनीतिक चाहिँ त्यो पद होइन र हो नि, होइन? त्यो झापामा गएर के बोल्नुभयो उहाँले? थापाथलीको सुकुम्बासी त ज्यान बचाउनलाई, ए बाबा त्यो तत्कालीन समयमा गृह मन्त्रालयमा उहाँले आर्मीको फोर्स जुन बेला चाहिँ उहाँले चाहिँ त्यो आह्वान गर्न चाहिँ उहाँले चाहिँ त्यो आग्रह गर्न चाहिँ जानुभएको थियो, तत्कालीन समयमा हामी पनि गृह मन्त्रालयमा थियौँ होइन? तर गृह मन्त्रालयमा हुँदै गर्दाखेरि उहाँले 6वटा डोजर तत्कालीन समयमा त्यो टाइममा पनि 2टा एम्बुलेन्स र होटेल लज बुक त्यो टाइममा पनि त्यही प्रक्रिया र अहिले पनि त्यही, त्यो बेला पुरा गर्न नसकेको सपना अहिले प्रधानमन्त्री भएर पुरा गरेको अहिलेको स्थिति छ। हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी माइतीघरमा छौँ। माइतीघर मण्डलामा सरकार कोठा खाली गर भन्ने पम्पलेट सहित युवाहरू साङ्केतिक विरोधमा बसिरहनु भएको छ। उहाँहरू विगत 10-15 दिनदेखि माइतीघरमा साङ्केतिक विरोधमा बसिरहनु भएको छ। तिम्रो चेतनाले मानव चिन्दैन र, ऐनामा हेर त, जातको मुकुन्डो फेर त, बिर्को खोल त, अलि चेतना भरिदिन्छु त्यो जगमा म, विभेद जो मनोरोगी हो, विभेद समाजको बाधक हो, तिमी त्यसमा कारक हौ जस्ता पम्पलेटहरू बोकेर साङ्केतिक रूपमा माइतीघर मण्डलामा विरोध गरिरहेको देख्न सकिन्छ। विशेष गरी जातीय विभेदको विरुद्धमा उहाँहरू विगत लामो समयदेखि माइतीघरमा विरोध गरिरहनु भएको छ र यो विरोधको नयाँ नयाँ शैलीहरू अपनाइएको देख्न सकिन्छ। यद्यपि यसलाई चाहिँ हामीले कुन रूपमा लिने भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र हरेक आन्दोलनको आफ्नै कुनै न कुनै साङ्केतिक रूपमा यसको रूप हुन्छ र युवाहरू भने चुपचाप उभिरहेका छन् र एकजनाले शारीरिक रूपमा व्यायाम गरे जस्तो र गरिकन विरोध गरिरहेको देख्न सकिन्छ।
अदालतको फैसला कार्यान्वयन गर। तानाशाही शासक चाहिँदैन। गरिब मार्न पाइँदैन। मानव अधिकार संरक्षण गर। न्यायाधीश सुनवाई तुरुन्तै गर। 3 दिन बिदा, 3 दिन बिदा। जनता जति सडकमा, जनता जति सडकमा, बस्ती उठाउने झ्याप झ्याप,
न्यायालय चुपचाप,
बस्ती उठाउने झ्याप झ्याप।
न्यायालय चुपचाप,
गरिब विस्थापन गर्न बन्द गर,
बन्द गर, बन्द गर,
गरिब विस्थापन गर्न बन्द गर।
बन्द गर, बन्द गर,
डोजर आतङ्क बन्द गर।
बन्द गर, बन्द गर,
इमर्जेन्सी हियरिङ तुरुन्तै गर,
तुरुन्तै गर, तुरुन्तै गर,
इमर्जेन्सी हियरिङ तुरुन्तै गर।
तुरुन्तै गर, तुरुन्तै गर,
डोजर आतङ्क बन्द गर।
बन्द गर, बन्द गर।
सरकारको सुशासन देखियो,
गरिब मारेको भेटियो,
सरकारको सुशासन देखियो।
गरिब मारेको भेटियो,
बालबालिकाहरूको बिजोग गर्न बन्द गर,
बन्द गर, बन्द गर,
बालबालिकाहरूको बिजोग गर्न बन्द गर।
बन्द गर, बन्द गर,
सुरक्षाको नाममा विस्थापन बन्द गर,
बन्द गर, बन्द गर,
सुरक्षाको नाममा विस्थापन बन्द गर।
मैले त हाँसो
बन्द गर, बन्द गर।
न्याय हराएको सूचना,
सूचना, सूचना,
न्याय हराएको सूचना,
सूचना, सूचना,
रविको छाती हराएको सूचना,
अर्को एक दुईजनालाई लिउ न
सूचना, सूचना,
रविको छाती हराएको सूचना,
सूचना, सूचना,
बालेनको शासकीय सुधारको वाचापत्र हराएको सूचना,
सूचना, सूचना,
बालेनको शासकीय सुधारको वाचापत्र हराएको सूचना,
सूचना, सूचना।
सुरक्षाको नामको विस्थापन बन्द गर,
बन्द गर, बन्द गर,
डोजर क्रान्ति बन्द गर,
बन्द गर, बन्द गर,
होइन भने होस गर,
होस गर, होस गर,
डोजर क्रान्ति बन्द गर,
बन्द गर, बन्द गर,
होइन भने होस गर।
होस गर, होस गर।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनता मार्न पाइँदैन,
यस्तो सरकार चाहिँदैन,
जनता मार्न पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
बन्दुकको नोकमा गरेको विस्थापन हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
बन्दुकको नोकमा गरेको विस्थापन हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
डोजरे क्रान्ति चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
डोजरको क्रान्ति चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमि सुकुम्बासीलाई भूमिको व्यवस्था गर, सुकुम्बासीलाई पहिचान गर।
व्यवस्था गर, पहिचान गर, पहिचान गर।
दर्शकवृन्द,
बालेन तेरो अहङ्कार,
एक दिन अवश्य ढल्नेछ,
बालेन तेरो अहङ्कार,
एक दिन अवश्य ढल्नेछ।
बालेन सरकार महलमा,
सुकुम्बासी सडकमा,
बालेन सरकार महलमा,
सुकुम्बासी सडकमा,
बालेन तेरो पाराले
दुःख पायो साराले,
गरिबहरूलाई बाँच्न दे, मानव अधिकार संरक्षण गर,
संरक्षण गर, संरक्षण गर।
शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर,
आज बोल्ने अर्कै हो अरे।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
सुकुम्बासीको आवासको हक सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
सुकुम्बासीको आवासको हक सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
जनतामारा सरकार होसियार,
होसियार, होसियार।
गरिबमारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार होसियार,
होसियार, होसियार।
बालेनको हातमा सुकुम्बासीको रगत छ,
रगत छ, रगत छ।
बालेनको हातमा सुकुम्बासीको रगत छ,
रगत छ, रगत छ।
बालेनको हातमा सुकुम्बासीको रगत छ,
रगत छ, रगत छ।
बालेन्द्रलाई बालुवाटार,
दरबार दरबार, सुकुम्बासी चमेली छैन है घरबार।
बालेन्द्रको सुनमाथि सुनै छ, सुनै छ, गरिबको चमेली रुनको रुनै छ। बालेन्द्रको सुनमाथि सुनै छ, सुनै छ, गरिबको चमेली रुनको रुनै छ। रातो भाले धुरीमा करायो करायो, मन्त्रीहरूको चमेली बुद्धि नै हरायो। रातो भाले धुरीमा करायो करायो, लबिहरूको चमेली छाती नै हरायो। मन्त्रीहरूको चमेली बुद्धि नै हरायो। कबाट सरकारको क्रान्तिको आएछ, गरिबको चमेली डोजरको क्रान्ति छ। गरिबको डोजरको क्रान्ति छ हजुर, गरिबको चमेली डोजर जयन्ती छ। सरकारको सुशासन देखियो देखियो, गरिबलाई चमेली मारेको भेटियो। सरकारको सुशासन देखियो देखियो, गरिबलाई चमेली मारेको भेटियो। मन्त्रीहरूलाई चाहिँ माथि चढिन्छ चढिन्छ, सुकुम्बासी चमेली जनता नै रहेनछ, जनता नै रहेनछ। हुकुमबासी सरकारमा बसेको बसेको, त्यही भएर चमेली गरिबलाई डसेको। हुकुमबासी सरकारमा बसेको बसेको, त्यही भएर चमेली गरिबलाई डसेको। गाइतो बाँध्यो ढुङ्गोमा मोही छैन मोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गरिबको बोलिदिने कोही छैन कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। बालेन्द्रलाई बालुवाटार दरबार दरबार, सुकुम्बासी चमेली छैन है घरबार। बालेन्द्रलाई बालुवाटार दरबार दरबार, सुकुम्बासी चमेली छैन है घरबार। बालेन्द्रको सुनमाथि सुनै छ सुनै छ, गरिबको चमेली रुनको रुनै छ। रातो भाले धुरीमा करायो करायो, मन्त्रीहरूको चमेली बुद्धि नै हरायो। रातो भाले धुरीमा करायो करायो,
रबिआईको चमेली छाती नै हरायो, मन्त्रीहरूको चमेली बुद्धि नै हरायो। सरकारको सुशासन देखियो देखियो, गरिबलाई चमेली मारेको भेटियो। सरकारको सुशासन देखियो देखियो, गरिबलाई चमेली मारेको भेटियो। मन्त्रीहरूलाई चलमाथि चल्छ चल्छ, सुकुम्बासी चमेली जनता नै रहेनछ। गरिबहरू चमेली जनता नै रहेनछ। बाटे सरकारमा बसेको बसेको, त्यही भएर चमेली गरिबलाई डसेको। हुकुमबासी सरकारमा बसेको बसेको, त्यही भएर चमेली गरिबलाई डसेको। सरकारको क्रान्ति पो आएछ, गरिबको चमेली डोजरको क्रान्ति छ। गरिबको डोजरको क्रान्ति छ हतिर, बालेनलाई त चमेली बुद्ध जयन्ती छ। बालेनलाई त चमेली बुद्ध जयन्ती छ। ढुङ्ग्रोमा मोर छैन, मोर छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गरिबको बोलिदिने कोही छैन, कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। बालेन्द्रलाई बालबाट दरबार दरबार, सुकुम्बासी चमेली छैन है घरबार। बालेन्द्रलाई बालबाट दरबार दरबार, सुकुम्बासी चमेली छैन है घरबार। बालेन्द्रको सुनमाथि सुनै छ सुनै छ, गरिबको चमेली रुनको रुनै छ। रातो बाले धुरीमा करायो करायो, मन्त्रीहरूको चमेली बुद्धि नै हरायो।
हुन्छ, लिनु बोल्न लाग्नु।
रबिआईको चमेली छाती नै हरायो। कबाट मान्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। जनता मान्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। न्याय हराएको सूचना, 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 न्याय हराएको सूचना, सूचना, सूचना। बस्ती उठाउने झ्याप झ्याप, न्यायालय चुपचाप। बस्ती उठाउने झ्याप झ्याप, न्यायालय चुपचाप। बस्ती उठाउने झ्याप झ्याप, न्यायालय चुपचाप। 3 दिन बिदा, सुकुम्बासी अलबिदा। 3 दिन बिदा, सुकुम्बासी अलबिदा। 3 दिन बिदा, सुकुम्बासी अलबिदा। इमर्जेन्सी हियरिङ तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर। इमर्जेन्सी हियरिङ तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर। इमर्जेन्सी हियरिङ तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर। गरिब मर्न पाइँदैन, गरिब मर्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। सरकारको सुशासन देखियो, गरिब मरेको भेटियो। सरकारको सुशासन देखियो, गरिब मरेको भेटियो। सुशासनको नाममा आतंक बन्द गर, बन्द गर, बन्द गर। सुशासनको नाममा आतंक बन्द गर, बन्द गर, बन्द गर। विकासको नाममा विस्थापन बन्द गर, बन्द गर, बन्द गर। विकासको नाममा विस्थापन बन्द गर, बन्द गर, बन्द गर।
ल
मानव अधिकारको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। मानव अधिकारको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। गरिबलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे। गरिबलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे। बालबालिकाहरूको बेजोग गर्न बन्द गर, बन्द गर, बन्द गर। बालबालिकाहरूको बेजोग गर्न बन्द गर, बन्द गर, बन्द गर। मानव अधिकारको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। मानव अधिकारको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर। डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर। बन्दुकको नोकमा गरेको शासन हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। बन्दुकको नोकमा गरेको शासन हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
बाइट लिएर निस्क्यौँ होइन।
त्यही भएर
बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप। न्याय हराएको सूचना, न्याय हराएको सूचना, न्याय हराएको सूचना, सूचना, सूचना। इमर्जेन्सी हियरिङ तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर। इमर्जेन्सी हियरिङ तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर। रवि दाई छाती गई, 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 रवि दाई छाती गई। दोहोरो चरित्र बन्द गर, बन्द गर, बन्द गर। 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 गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब मार्न पाइँदैन, गरिब मार्न पाइँदैन। यस्तो सरकार चाहिँदैन, गरिब मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। गरिब मार सरकार होसियार, होसियार, होसियार। गरिब मार सरकार होसियार, होसियार, होसियार। हामी चुप बस्दैनौँ, बस्दैनौँ, बस्दैनौँ। हामी चुप बस्दैनौँ, बस्दैनौँ, बस्दैनौँ। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन,
एकजनालाई बोलाउनु नि त।
पठाउँछु भन्नु।